नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। संघीयता कार्यान्वयनपछि प्रदेश सरकार जनताको नजिकको सरकार बन्ने अपेक्षा गरिएको थियो, तर प्रदेशहरूमा देखिएको पटक पटकको सरकार परिवर्तनले यो अपेक्षामाथि गम्भीर प्रश्न उठाएको छ। सुदूरपश्चिम प्रदेशमा दोस्रो कार्यकालमै चौथो सरकार ढलेर पाँचौं सरकार गठनको तयारी हुनु यसको एउटा उदाहरण हो। तर यो समस्या सुदूरपश्चिममा मात्रै सीमित छैन। अन्य प्रदेशहरूमा पनि सत्ता समीकरण फेरबदल र राजनीतिक अस्थिरता दोहोरिँदै आएको छ। सरकार परिवर्तनसँगै नीतिको निरन्तरता टुट्ने गर्छ। सुदूरपश्चिममा दुई पटक बजेट शून्यको अवस्था आउनु, कानुन निर्माण सुस्त हुनु र विकास निर्माण प्रभावित हुनु संघीयताकै लागि चुनौती हो। प्रदेश सरकारहरू जनताको सेवा, रोजगारी, पूर्वाधार र विकासमा केन्द्रित हुनुपर्नेमा दलहरू सत्ता समीकरण मिलाउनमै व्यस्त देखिनु दुर्भाग्यपूर्ण छ। सरकार गठन र विघटनको खेलले जनतामा प्रदेश संरचनाप्रति निराशा बढाउँदै गएको छ। संघीयता बलियो बनाउन प्रदेश सरकार स्थिर, जिम्मेवार र परिणाममुखी हुनैपर्छ। दलहरूले क्षणिक सत्ता स्वार्थभन्दा जनादेश र संस्थागत स्थायित्वलाई प्राथमिकता दिनुपर्छ। पटक पटकको सत्ता फेरबदलले प्रदेश सरकारकै औचित्यमाथि नै प्रश्न उठाउने आधार बन्दै गइरहेको छ। अब न्यूज 8 का हेडलाइन्स। उपचारका लागि भन्दै सिंगापुर गएका कंग्रेस पूर्व सभापति देउवा झण्डै 5 महिनापछि स्वदेश फर्किए। विमानस्थलमा भव्य स्वागत। शुक्रबार इतर पक्षको भेलालाई सम्बोधन गर्ने।
सकिएन, अरू सक्छ यहाँ एक किसिमको बदमासीपूर्ण काम गरिरहेको छ। यो जस्तो परम्परा बदमास भावना लिनु छैन।
एमाले पनि आन्तरिक विवादको चपेटामा। ओलीको बहिर्गमन जरुरी भएको पार्टी पुनर्गठन कार्यदलको निष्कर्ष। नेताको बुर्जुवा शैलीका कारण जनताबाट तिरस्कृत भएको ठहर। नेपालको भू राजनीतिक अवस्था पेचिलो र संवेदनशील बन्दै परराष्ट्र नीतिको आन्तरिक तयारी बलियो बनाउन विज्ञको सुझाव। परराष्ट्र नीतिमा राष्ट्रिय सहमति नहुँदा देश सङ्कटतर्फ धकेलिँदै।
के हो? दुईतिरको लाभहरू लिन सक्दैनौँ, सुक्खा छौँ। दुईतिर संसारको यो इमर्जिङ।
कंग्रेसले समर्थन फिर्ता गरेको 30 दिनपछि सुदूरपश्चिमका मुख्यमन्त्री शाहले दिए राजीनामा। नेकपा नेतृत्वको सरकार गठनका लागि बाटो खुल्यो। अब सरकार गठन प्रक्रिया अघि बढ्ने।
त्यसकारणले बजेट एउटा बहाना मात्रै थियो।
र ललिता निवास प्रकरणमा सर्वोच्च अदालतद्वारा माधव नेपाल र बाबुराम भट्टराईसँग लिखित जवाफ माग। पत्रकार किशोर श्रेष्ठलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको स्वदेश फिर्ती भएको छ। बिहिबार थाई विमान मार्फत देउवा त्रिभुवन विमानस्थल हुँदै निजी निवास सुनदेवी पुगे। त्यहाँ पुगेका देउवाले आक्रामक सम्बोधन गरेका छन्, जस्तै कंग्रेसभित्रको राजनीतिमा केही बदलावको विश्लेषण सुरु भएका छन्। 5 महिना विदेश बसाइलाई बिट मारेका देउवा पार्टीभित्रको राजनीतिमा होमिनेछन् कि के गर्छन्? थप चर्चा गर्दैछन् टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ। सुपरिजुला आयो, एकपल्ट आयो, केही छैन भन्यो। दोस्रो पल्ट आयो, केही छैन भन्यो, पुरा निकाल्यो। एक किसिमको बदमासीपूर्ण काम गरिरहेको छ। यो जस्तो परम्परा बदमास भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ, उनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ।
सिंगापुरदेखि थाइल्यान्ड हुँदै 5.5 महिनापछि स्वदेश फर्किएका शेरबहादुर देउवाको यो आक्रोशपूर्ण अभिव्यक्तिले काङ्ग्रेसभित्रको राजनीति थप रोचक बन्ने देखिएको छ। सबैलाई लागेको थियो गत वर्ष भदौ 24 को जेनजी आन्दोलनमा मरणासन्न हुने गरी कुटिएपछि शान्त र सौम्य बनेका देउवाको उही शैली देख्न पाइनेछ। तर देउवा भिन्न अवतारमा देखिए। उनको यो आक्रामक शैली काङ्ग्रेस सभापति गगन थापा र वर्तमान सत्तालाई नै हो। यसमा अहिलेका इतर पक्षका नेताहरूले देउवालाई ठुलै ललिपप देखाएको जस्तो देखिएको छ। विमानस्थलमा देखिएको भव्य स्वागतमा उनी पक्षका नेताहरू निकै खुसी र मक्ख देखिन्थे। सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकतामा दिएको चासो र देउवाको भव्य स्वागतको रहस्यले सभापति गगन पक्षलाई दबाव सिर्जना भएको मान्न सकिन्छ। श्रीमती आर्जु राणा देउवा र छोरा जयवीर देउवा बिना नै स्वदेश फर्किएका देउवा अब कसरी सक्रिय बन्छन् त?
सुनौ निवर्तमान काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रामरी खतिवड़ाको प्रतिक्रिया।
हाम्रो चाहिँ अभिभावक पूर्व प्रधानमन्त्री पार्टीको सभापति श्रद्धेय शेरबहादुर देउवाज्यू 24 गतिको यहाँको चाहिँ घटनामा धेरै ठुलो आक्रमण परेर गम्भीर घाइते भएको सबैलाई थाहा छ। हाम्रो परराष्ट्र मन्त्री हाम्रो चाहिँ आज देउवा पनि उहाँ चाहिँ के भन्छ थप स्वास्थ्य उपचारको लागि विदेश जानुभएको थियो। आज उहाँ चाहिँ पूर्ण स्वास्थ्य लाभ गरेर आएको जसरी हामीले उहाँलाई पायौँ, त्यसले हामी सबैलाई उत्साहित पारेको छ। हामी सबै खुसी छौँ।
आज देख्नुभयो धेरै साथीहरूको उपस्थितिले पनि नेपाली काङ्ग्रेसको राजनीति मात्र होइन, समग्र राजनीतिमा उहाँको भूमिका निर्णायक हुनेछ। र अहिले जुन अलिकता अस्थिरता जस्तो छ, दुई तिहाईको नजिक पुग्यो, सरकारले पनि जसरी एउटा जनतामा आशाका किरणहरू छर्न नसकिरहेको बेला र अरू राजनीतिक पार्टीहरू सबै पार्टीमा अलिकता मेलमिलाप नभएको बेला, बेमिलाप भएको बेला यसलाई अझ एकताबद्ध भएर लानमा सबैमा उहाँको भूमिका महत्त्वपूर्ण रहनेछ।
उसो त देउवाले जारी गरेको प्रेस विज्ञप्तिमा एक नागरिकको रूपमा स्वदेश फर्किएको भन्न भएका छन्, तर उनको स्वागतमा देखिएको तामझाम र सक्रियताले केही पाक्दैछ भन्ने सङ्केत गर्छ। अरू त अरू चुनदेवी स्थित इतर पक्षको कार्यालयमा देउवाकै तस्बिर राखेर सभापतिका रूपमा अर्थाइएको छ। यसकारण देउवाको स्वदेश फिर्तीमा भयङ्कर रहस्य लुकेको कुरा नकार्न सकिँदैन। साथै इतर पक्षका नेताहरूले शुक्रबार काठमाडौँमा हुने राष्ट्रिय भेलामा देउवाको सम्बोधन हुने दावी पनि गरेका छन्। यसले नेपाली काङ्ग्रेसभित्रको विवाद थप उत्कर्षमा पुग्ने देखिएको छ। यद्यपि सर्वोच्च अदालतले कसलाई आधिकारिकता दिन्छ भन्ने कुराले काङ्ग्रेसको भविष्य निर्क्योल गर्नेछ। अब थाई एयर मार्फत स्वदेश फर्किएका देउवाको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको स्वागत कस्तो भयो त्यो हेरौँ। देउवाको प्रवेशसँगै अर्थात् देउवाको स्वदेश फिर्तीसँगै नेपाली काङ्ग्रेसमा रहेको विवाद साम्य हुने र जुन खालको अहिले इतर पक्ष र गगन थापा नेतृत्वको संस्थापन पक्ष बीच एक खालको बेमेलको स्थिति बनेको छ, त्यो साम्य हुन देउवाले अग्रणी भूमिका खेल्ने नेताहरूले बताएका छन् भने भोलि मात्रै 29 गते राष्ट्रिय भेलाको आह्वान गरिएको छ। त्यो राष्ट्रिय भेलामा पनि शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको नेताहरूले बताएका छन्।
उहाँको महत्त्वपूर्ण निर्णायक भूमिका हुन्छ। ल, उहाँको निर्णायक भूमिका हुन्छ पार्टीको सम्पूर्ण एकताको लागि। श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री हाम्रा चाहिँ के भन्छ सर्वोच्च नेता शेरबहादुर देउवाको पार्टीको सम्पूर्ण एकताको लागि निर्णायक भूमिका हुन्छ।
तपाईँहरूले शेरबहादुर देउवालाई मोहरा बनाउनु भयो क्या?
त्यो जसले भन्नुभयो नि उहाँलाई सोध्नु, उहाँ जीवनभरि मोहराकै काम गरेर भन्नुभयो होला, कसले भन्नु मलाई थाहा छैन। कसैलाई पनि एकबिच गरेर बोल्ने बानी छैन।
गगनको स्वागत। स्वदेश फर्किएका देउवालाई काङ्ग्रेस सभापति गगन थापाले अर्थपूर्ण रूपमा स्वागत गरेका छन्। इतर पक्षले सभापतिकै हैसियत दिन खोजिरहेका बेला गगनले भने केन्द्रीय समितिको बैठकबाटै देउवालाई स्वागत गर्दै पूर्व सभापति भनेका छन्। स्वागतमा हार्दिकता देखाए पनि संस्थापन पक्ष देउवाको आकस्मिक फिर्तीबाट सशङ्कित छ। सरकारले देउवालाई स्वदेश फर्किने चाँजोपाँजो मिलाएको आशंका अहिले संस्थापन पक्षका नेताहरूले गरिरहेका छन्। यसले पनि देउवाको नेक्स्ट स्टेप के हुन्छ भन्नेमा संस्थापन पक्ष तर्सित नै देखिएको छ। शेरबहादुर देउवाको भव्य स्वागतले अहिलेका सभापति गगन थापालाई केही झस्काएको भनेछ, तर यो भिडले कानुनी रूपमा, त्योसँगै अदालती रूपमा, त्योसँगै कसले आधिकारिकता पाउने भन्ने विषय पनि महत्त्वपूर्ण रहेको छ भने देउवाले नेपाली काङ्ग्रेस एक गर्न कतिको भूमिका खेल्छन् त्यसले पनि नेपाली काङ्ग्रेसको भविष्य निर्क्योल गर्नेछ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट वीरविक्रम भण्डारी, काठमाडौँ।
करिब 5 महिनापछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बिहिबार नेपाल फर्किएका छन्। हङकङ हुँदै काठमाडौँ आएका देउवाको स्वागतमा कङ्ग्रेस नेताहरू विमानस्थल पुगे। तर सम्पत्ति शुद्धिकरण अनुसन्धान, विदेश बसाई, उपचार खर्च र सम्भावित पक्राउको विषयले उनको स्वदेश फिर्तीलाई थप चासोपूर्ण बनाएको छ। टिभी जर्नलिस्ट समीर जोशीको यो रिपोर्ट।
करिब 5 महिनापछि पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेपाल फर्किएका छन्। बिहिबार हङकङबाट ब्याङ्कक हुँदै काठमाडौँ आइपुगेका देउवालाई स्वागत गर्न कङ्ग्रेसका उनी पक्षीय नेता कार्यकर्ताको ठूलो समूह विमानस्थल पुगेको थियो। तर देउवाको यो स्वदेश फिर्ती राजनीतिक स्वागतको विषयमा मात्रै सीमित देखिन्न। उनको 5 महिनाको विदेश बसाई, उपचार खर्चको स्रोत र उनीमाथि चलिरहेको अनुसन्धानका कारण अब सबैको नजर देउवामाथि छ।
देउवा फागुन 12 गते स्वास्थ्य परीक्षणका लागि भन्दै सिङ्गापुर गएका थिए। उनी काठमाडौँ हुँदै सिङ्गापुर पुगे पनि पत्नी आर्जु राणा देउवा भने दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। पछि देउवा दम्पति र छोरा जयवीर कहिले हङकङ पुगे भन्ने औपचारिक विवरण सार्वजनिक भएन। उनीहरूले उपचारका लागि विदेशमा रहेको बताउँदै आएका छन्, तर कुन अस्पतालमा कुन स्वास्थ्य समस्याको उपचार भयो र 5 महिनाको उपचार तथा बसाई खर्च कसले बिहोर्यो, यो प्रश्न अझै अनुत्तरित छन्। सम्पत्ति शुद्धिकरण र देउवा। देउवा दम्पति विदेश जानु अघि नै उनीहरूमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु भइसकेको थियो। अनुसन्धानका क्रममा देउवा दम्पति, छोरा जयवीर सिंह र केही आफन्तजनका नाममा रहेका चल अचल सम्पत्ति तथा ब्याङ्क खाता रोक्का गरिएको छ। विदेश उपचारका लागि निश्चित सीमासम्म विदेशी मुद्रा सटै गर्न राष्ट्र ब्याङ्क वा इजाजत प्राप्त ब्याङ्कको व्यवस्था छ। तर राष्ट्र ब्याङ्कका अधिकारीहरूका अनुसार देउवा दम्पतिले उपचारका लागि विदेशी मुद्रा सटै गर्न राष्ट्र ब्याङ्कसँग अनुमति मागेको अभिलेख छैन। के देउवा पक्राउ पर्न सक्छन्? देउवा पक्रन निकै पहल भएको थियो, त्यसैले उनी नेपाल आउने बित्तिकै पक्राउ पर्न सक्छन् भन्ने आम आशंका जायज नै देखिन्छ। देउवा कानुनी रूपमा नै मुद्दामा दोषी ठहर भएका छैनन्, तर पनि उनलाई पक्राउ यसअघि सरकारले इन्टरपोल मार्फत रेड नोटिस जारी समेत गरेको थियो, जुन सफल चाहिँ भएन। इन्टरपोलले उनीहरू कुनै गम्भीर मुद्दामा अदालतबाट दोषी ठहर नभएको आधारमा नेपालको आग्रह कार्यान्वयन गरेन। त्यसपछि सर्वोच्च अदालतले जेठ 11 गते देउवा दम्पति विरुद्धको पक्राउ पुर्जी बदर गरिदिएको थियो। तर यसको अर्थ देउवा अनुसन्धानबाट पूर्ण रूपमा मुक्त भने भइसकेका छैनन्। अनुसन्धान जारी रहेकाले आवश्यक कानुनी प्रक्रिया अघि बढ्न सक्ने अवस्था भने कायमै छ। घरमा उडेका नोटहरू। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउवा निवासमा आगजनी भएपछि ठूलो परिणाममा नगद भेटिएको दावी मात्रै होइन, सामाजिक सञ्जालमा प्रशस्तै भिडियोहरू समेत आए। तर यसलाई कङ्ग्रेसले एआई भन्दै पन्छने काम गर्यो। यद्यपि यसबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको सीआईबीले अनुसन्धान गरिरहेका छन्। त्यसैगरी विभागले असार 31 गते दायर गरेको अभियोग पत्रमा विवादित व्यावसायिक दीपक भट्टबाट जयवीरको स्वामित्वमा रहेको कम्पनीहरूले 2 करोड 60 लाख रुपैयाँ प्राप्त गरेको उल्लेख गरेको छ। अनुसन्धानकर्ताले उक्त रकम वित्तीय अपराधबाट आर्जित हुन सक्ने आशंका गरेका छन्। अब देउवा नै अनुसन्धानको स्रोत। विभाग र अख्तियारका अधिकारीहरूका अनुसार देउवा दम्पति अनुसन्धानमा उपस्थित भएपछि उनीहरूको लामो विदेश बसाई, उपचारको वास्तविकता र खर्चको आयस्रोत अनुसन्धानको विषय बन्न सक्छ। आर्जुलाई पासपोर्ट खरिद प्रकरणको बयानका लागि अख्तियारले बोलाइसकेको थियो। उनले उपचारका कारण उपस्थित हुन नसकेको इमेल मार्फत जानकारी दिएकी थिइन्। तर अब देउवा आफै स्वदेश फर्किएपछि अनुसन्धान गरिरहेका निकायहरूले के गर्छन् भन्ने चासो बढेको छ। देउवा तत्काल पक्राउ पर्छन् कि पर्दैनन् त्यो स्पष्ट छैन, तर अनुसन्धानको निष्कर्षले आवश्यक ठहर गरे कानुनी प्रक्रिया अघि बढ्न सक्ने अवस्था भने छ। अहिले देउवाको सबैभन्दा ठूलो खतरा तत्काल पक्राउ भन्दा पनि अनुसन्धानमा उपस्थित भएर 5 महिनाको विदेश बसाई, उपचार र आर्थिक स्रोतबारे जवाब दिनुपर्ने अवस्था हो। अब देउवाले अनुसन्धानमा कति सहयोग गर्छन् र राज्यका निकायले कुन कानुन बाटो रोज्छन्, त्यसले पनि उनको राजनीतिक र कानुनी भविष्यको अर्को अध्याय निर्धारण गर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसभित्रको किचलो साम्य भएकै छैन। बिहिबार मात्रै कंग्रेस सभापति शेरबहादुर देउवा झण्डै 6 महिनापछि स्वदेश फर्किँदै गर्दा पनि गगन कुमार थापालाई सभापति स्वीकारेका छैनन्। निकै तामझामका साथ विमानस्थलमा स्वागतपछि पार्टी सभापतिकै हैसियतमा इतरसम्मको सम्पर्क कार्यालयमा देउवा प्रवेश गरे। कंग्रेसमा मात्र होइन, संसदको तेस्रो ठूलो दल नेकपा एमालेमा पनि उस्तै कचिङ्गल छ। पार्टी पुनर्गठन कार्यदल नै बनाएर अघि बढेको एमालेमा नेतृत्व परिवर्तनको बहस सतहमा आएको छ। एक रिपोर्ट।
गत फागुन 21 गते भएको आम निर्वाचनबाट नेकपा एमाले तेस्रो दलमा खुम्चियो। गत भदौ 23 र 24 को नवयुवा पुस्ताको आन्दोलनलाई निरन्तर गलत भाष्य बनाएका ओलीले मात्र होइन, सिङ्गो एमाले नै चुनावमा नराम्रो पराजय बेहोर्नु पर्यो। ओलीसहित ओली निकट मानिएका थुप्रै नेताहरूले नराम्रो हार चाख्नु पर्यो। त्यही चुनावी परिणामलाई लिएर एमाले भित्र निकै बवण्डर मचियो। चुनावी परिणामलाई लिएर एमालेमा समीक्षाहरू गरिए।
एमाले संघीय संसदको बैठकमा पनि आफ्नो पराजयलाई स्वीकार गर्नै चाहेन। चुनावी परिणामलाई संसदीय दलका नेता रामबहादुर थापा बादलले बाहिरी हस्तक्षेपदेखि अल्गोरिदमका कारण भनिरहे। एमालेमा असार 14 गतेको ट्विस्ट। गत असार 14 गते एमालेका तात्कालीन महासचिव मदन भण्डारीको जन्मोत्सव मनाइन्छ। अघिल्लो पटक मदन जयन्ती मनाउने क्रममा पूर्व राष्ट्रपति एवं एमाले नेत्री विद्यादेवी भण्डारीको पार्टी सदस्यता विवाद उत्कर्षमा थियो। भण्डारीले पार्टी नेतृत्वको आकांक्षा राख्ने गरी सार्वजनिक अभिव्यक्ति दिएपछि चिडिएका ओलीले उनको सदस्यतालाई होल्डमा राखिदिए। त्यो समय थियो जतिबेला ओलीले भनेपछि भन्यो, अरू नेता कार्यकर्ताको केही चल्नेवाला नै थिएन। भण्डारीको समूह पदाधिकारीदेखि केन्द्रीय समितिसम्म निकै कमजोर थियो। भण्डारीको सदस्यलाई रोक्ने मात्र होइन, उनको पक्षमा अथवा पार्टी नेतृत्व विरुद्ध प्रश्न उठाउनेहरूलाई पनि कारबाहीको भागीदार भएका थिए। तर गत असार 14 गते भने एकाएक नयाँ परिस्थिति बन्यो। विद्या भण्डारीलाई नै प्रमुख अतिथि बनाएर ओली मात्र उपस्थित भएनन्। पूर्व सहकर्मी माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल समेत एउटै मञ्चमा उभिए। कसैले तत्कालै पार्टी एकताको भजन गाए भने कसैले कार्यगत एकता गरिहालौं भन्ने प्रस्ताव मञ्चबाटै अघि सारेका थिए। ओलीले भने कम्युनिस्ट पार्टीहरूबीच कार्यगत एकता गर्नुपर्ने सहमति जनाए। आफ्ना हट नछाड्ने ओली नेकपा सहितका दलहरूसँग कार्यगत एकता गर्न सहमति हुनुमा ओली आफू नजिकका नेताहरूले साथ छोड्दै जानुले पनि थियो। चुनावी समीक्षा र पार्टी पुनर्गठन कार्यदल। पार्टीका आफ्नो दाहिने हात मानिने नेताहरूले पनि ओलीलाई घेराबन्दी गर्दै पार्टी पुनर्गठनको बहस तीव्र मात्र बनाएनन्, अभियान नै सञ्चालन गरे। पार्टीभित्रबाटै आन्तरिक दबाव उत्कर्षमा पुगेपछि सचिएका ओली अन्ततः चुनावी समीक्षा र पार्टी पुनर्गठन कार्यदल बनाउन सहमति भएका हुन्। एमाले उपाध्यक्ष थापा संयोजकत्वको कार्यदलले 65 पृष्ठ लामो प्रतिवेदन मस्यौदा तयार पारेको छ। मस्यौदामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्वेच्छाचारी कार्यशैली पार्टी भद्रगोल हुन साधक बनेको निष्कर्ष निकाल्दै दशौं महाधिवेशनबाट हटाइएको उमेर हद तथा कार्यकालको सीमालाई मुख्य समस्याका रूपमा औलाएको छ। नेताका बुर्जुवा जीवनशैलीदेखि सुकिला मुखिलाको घेराबन्दी। एमाले पार्टी पुनर्गठन कार्यदलले पार्टी अध्यक्ष ओलीको बहिर्गमन नै जरुरी भएको ठहर गर्नुका साथै केही कमजोरीहरू औँलाएको छ, जसलाई बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। पार्टीका कमिटीहरू जम्बो र भद्द हुँदा औपचारिकतामा सीमित हुनु, कार्यकर्ताको मूल्याङ्कन गर्ने वैज्ञानिक पद्धति फितलो हुनु, अवसरको न्यायोचित वितरण नहुँदा इमान्दार कार्यकर्ता पलायन हुनु, एमालेका नेताहरूको विलासी र बुर्जुवा जीवनशैली, आम सर्वसाधारण जनता र आधारभूत वर्गसँगको सम्बन्ध टुट्दै जानु, नेताहरू केवल सुखिला मुखिलाको घेरामा रमाउनु, भ्रष्टाचारका विभिन्न काण्डमा पार्टी जोडिनु, डिजिटल प्लेटफर्मको प्रभावलाई पार्टीले बुझ्न नसक्नु। एमालेमा 11औं महाधिवेशनको कमजोरी। खास गरी नेकपा एमाले पार्टी 11औं महाधिवेशनबाट पार्टीले नै गरेको 70 वर्ष उमेर हद र दुई कार्यकालको वैधानिक व्यवस्थालाई खारेज गरेको थियो। पार्टी पुनर्गठन कार्यदलले महाधिवेशनबाट हटाइएको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्थालाई पुनर्स्थापित गर्नुपर्ने सुझाएको छ। कार्यदलले पार्टीको केन्द्रदेखि जिल्लासम्मको कमिटीहरूमा पनि पुनर्गठनको प्रस्ताव अघि सारेको छ। भद्दा पार्टी कमिटीहरूलाई कम्तीमा 40% घटाएर छरितो बनाउनु पर्ने कार्यदलको सुझाव छ। साथै फागुन 21 को निर्वाचनको पराजयलाई बाहिरी घेराबन्दी मात्रै नभई आन्तरिक कारणहरू जिम्मेवार रहेको प्रतिवेदनले ठहराएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको भू राजनीति पछिल्लो समय निकै पेचिलो बन्दै गएको छ। दुई छिमेकी राष्ट्रहरू चीन र भारतको अतिरिक्त पश्चिम शक्तिहरूको चासोले नेपालको भू राजनीतिलाई पेचिलो र संवेदनशील बनाएको हो। परराष्ट्र नीतिमा राष्ट्रिय सहमति कायम गरी अघि बढ्न परराष्ट्र मामिलाका जानकारहरूको सुझाव छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालको भूराजनीति पेचिलो बन्दै गएको छ भने मुलुक वैश्विक र क्षेत्रीय शक्ति राष्ट्रहरूको तीव्र प्रतिस्पर्धा र चासोको केन्द्र बनेको छ। उत्तर दक्षिणका दुई छिमेकी उदयमान आर्थिक शक्ति भारत र चीनका अतिरिक्त पश्चिमा शक्ति राष्ट्र अमेरिका तथा युरोपियन युनियनका नीतिगत प्रभाव, सहायता नियोग र रणनीतिक चासोले नेपालको भूराजनीतिक अवस्थालाई अत्यन्तै पेचिलो र संवेदनशील बनाएको छ। एमसीसी, बीआरआई र अन्य कनेक्टिभिटीका परियोजनाहरूमा देखिएका खिचातानीले समेत नेपाल रणनीतिक सफ्ट बेली वा निगरानीको केन्द्र बन्दै गएको स्पष्ट हुन्छ। यसै सन्दर्भमा नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा परराष्ट्र मामिलाका विज्ञ, पूर्व मन्त्री र पूर्व प्रधान न्यायाधीशहरूले यस विषयमा गम्भीर चासो र चर्चा गरेका छन्। भूराजनीतिक पेचिलोपन र आन्तरिक कमजोरी। नेपालमा शक्ति राष्ट्रहरूको चासो बढ्नु केवल वैदेशिक कारण मात्र नभएर आन्तरिक कमजोरीको उपज पनि हो। दक्षिण एसियाका विभिन्न मुलुकमा देखिएका राजनैतिक फेरबदल र आन्तरिक असन्तुष्टिलाई शक्ति राष्ट्रहरूले आफ्नो प्रभाव विस्तार गर्ने अवसरका रूपमा प्रयोग गर्दै आएका छन्। नेपालभित्र घट्ने घटनाक्रम जस्तै सामाजिक सञ्जाल प्रतिबन्ध वा सुशासनका मुद्दामा युवा पुस्ता जेनजीले उठाएका आवाजलाई समयमै सम्बोधन गर्न नसक्दा आन्तरिक धरातल खोक्रो हुँदै गएको र यसले बाह्य हस्तक्षेपलाई निम्तो दिइरहेको देखिन्छ। नेकपा एमालेका सचिव एवं परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईले दक्षिण एसियामा भइरहेको राजनैतिक फेरबदल र शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाले नेपालका लागि नयाँ चुनौती थपेको बताएका छन्। उनका अनुसार शक्ति राष्ट्रहरूको ध्यान नेपालको रणनीतिक अवस्थितिमा परेकाले परराष्ट्र नीतिको आन्तरिक तयारी बलियो बनाउनुपर्छ।
खास गरी नेपालको इन्टरनल अथवा साउथ एसियामा जुन किसिमको रिजिम चेन्जको एउटा कोर्सबाट गए साउथ एसियाका मेजर कन्ट्रीहरू, त्यो रिजिम चेन्जको कोर्सबाट गइरहेको अवस्थामा उनीहरूका बिचको बुझाइ हिजो त्यो एउटा कम्पिटिटिभ मोडको अवस्थामा रहेको बुझाइ के कोअपरेटिभ मोडमा आउन सक्ने अवस्था हो?
राष्ट्रिय हितको संरक्षणमा जोड। नेपाली कंग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले परराष्ट्र नीति सञ्चालन गर्दा औपचारिकता र मर्यादा भन्दा माथि उठेर वास्तविक शक्ति र राष्ट्रिय हितको संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। उनले आन्तरिक रूपमा सुशासन कायम नगरी परराष्ट्र नीति बलियो हुन नसक्ने तर्क गरे। नेपाल अहिले अत्यन्तै सङ्कटपूर्ण अवस्थामा रहेको भन्दै उनले जेनजी पुस्ताका भाइ बहिनीहरूले सुशासन र अधिकारका प्रश्न उठाउँदा कसैले गम्भीरतापूर्वक नसुनेको बताए। यसले नेपालको आन्तरिक अवस्था कति कमजोर र खोक्रो भएको छ भन्ने देखाउने उनको भनाइ छ।
यो राष्ट्रियता भएन भने, देश कमजोर भयो भने त डेमोक्रेसीको नि अर्थ भएन, डेमोक्रेसी नभए फेरि चाहिँ राष्ट्रियता बलियो हुँदैन भनेर त्यस बेला मेलमिलापको कुरा त्यस बेला राजा थियो, त्यो सन्दर्भ उठ्या थियो। भनेपछि मलाई लाग्छ अहिलेको सन्दर्भमा पनि एउटा चाहिँ हामी बडो उकुस मुकुसको परिवेशमा नेपाल छ। भाद्र 23-24 को घटना कसैले यो चाहिँ आन्तरिक हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरूले मात्रै गरे, जेनजी भाइ बहिनीहरूले त यो हाम्रो अभिव्यक्ति, यो चाहिँ हामीलाई इन्टरनेट चाहियो, त्यो चाहिँ किन बन्द गरे?
साझा दृष्टिकोण र दक्ष कूटनीति। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले परराष्ट्र नीतिमा सबै राजनीतिक दल र सरकारवाला बीच साझा विचार र दृष्टिकोण हुनुपर्नेमा जोड दिएका छन्। केवल कूटनीतिक शब्दावली बोल्दैमा समस्या समाधान नहुने भन्दै उनले कूटनीतिक नियोग र राजदूतहरूको चयन विषय विज्ञताका आधारमा गरिनुपर्ने स्पष्ट पारे। हाम्रो विदेश नीतिमा एक विचार र एक दृष्टिकोण हुनुपर्छ भनेर हामी सबै फोरममा भन्छौँ, उनले भने, तर हामी किन त्यसो गर्न सकिरहेका छैनौँ भन्ने विषयमा गम्भीर अध्ययन हुनुपर्छ। कूटनीतिक रूपमा समाधान गर्नुपर्छ भनिन्छ, तर त्यसको प्राविधिक ज्ञान र मोडालिटी के हो, यस विषयमा गम्भीरता आवश्यक छ।
एक विचार, एउटा दृष्टिकोण हुनुपर्छ भनेर सबै फोरमहरूमा हामीले भन्छौँ। तर के कारणले हामी त्यो गर्न सकिराखेका छैनौँ भन्ने बारेमा अध्ययन गर्नुपर्ने हो कि सबै पोलिटिकल पार्टिजहरूलाई, सबै डिप्लोमेसीका चाहिने अध्येताहरूलाई एउटा फोरममा राखेर हामीले एउटा निश्चित ठाउँमा अबको फरेन पोलिसी चाहिँ यस्तो हो है भनेर चाहिँ जानुपर्ने हो कि।
तरुल होइन ब्रिज सम्बन्ध। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपाल अब दुई ढुङ्गा बीचको तरुल मात्र नरहेर दुई उदाउँदा आर्थिक शक्तिलाई जोड्ने सम्भावना बोकेको देश भएको बताए। उनले सबै देशलाई एउटै साँचोमा राखेर हेर्नुको साटो उनीहरूको विशिष्टता अनुसारको कूटनीति अपनाउनु पर्ने र संविधानले तोकेको सीमाभित्र रहनुपर्ने औल्याए। सन्तुलन भनेको भारतलाई जस्तो व्यवहार गरियो चीनलाई पनि त्यस्तै व्यवहार गर्ने नभई भारतलाई भारतको विशिष्टता र चीनलाई चीनको विशिष्टता अनुसार व्यवहार गर्नुपर्ने उनको तर्क छ।
हामी दुई ढुङ्गाको बिचका तरुल हौँ कि दुईटा तरुलभित्रको ढुङ्गा हौँ? के भयौँ हामी? हामी दुईटा ठुल्ठुला फाँटहरूको बिचमा ढुङ्गा पो भयौँ कि? यो उत्पादनशील छैन, निरस छ, के हो? दुईतिरको लाभहरू लिन सक्दैनौँ, सुक्खा छौँ। दुईतिर संसारको एउटा इमर्जिङ स्ट्रङ्गेस्ट इकोनोमिज भएर आएको छ, उनीहरूको स्पिल ओभर इफेक्ट मात्र पनि हामीले लियो भने पनि हामीले पुग्छ, औलादोला पुग्नुपर्ने हो।
हामीले खै लियौँ? हामी त्यही साँच्चै ढुङ्गै रहेछौँ क्यारे, शुष्क ग्रहण गर्न नसक्ने त्यही अवस्थामा हामी हौँ र भन्ने लाग्छ। हामीले जहिले पनि ब्यालेन्सका कुरा गऱ्यौँ। ब्यालेन्स कुन अर्थमा? भारतलाई जस्तो व्यवहार गर्यो चिनलाई पनि त्यस्तै व्यवहार गर्ने।
अत नेपालका राजनैतिक शक्तिहरूले आन्तरिक एकता र साझा दृष्टिकोण बनाउन सक्नु नै सबल कूटनीतिको सफलता हुनेछ। सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को बोल्ने परिपाटीको अन्त्य गरी दलहरूबीच असंलग्नता र राष्ट्रिय हितका न्यूनतम साझा बिन्दुमा दलीय सहमति कायम हुनुपर्छ। सबै शक्ति राष्ट्रसँग समान व्यवहारको यान्त्रिक ढाँचा छोडेर छिमेकीहरूको आर्थिक समृद्धिबाट लाभ लिने र पश्चिमा शक्तिहरूसँगको विकास साझेदारीलाई राष्ट्रिय स्वार्थ अनुकूल परिचालन गर्ने कूटनीति अपनाउनु पर्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएका छन्। बिहिबार बसेको नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री शाहले पदबाट राजीनामा दिने निर्णय गरेको थियो। प्रदेश सरकार अल्पमतमा परेसँगै मुख्यमन्त्री शाहले प्रदेशसभामा सम्बोधन गरेर राजीनामा दिएका हुन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2083-84 को बजेटलाई लिएर विवाद चर्किएपछि नेकपा एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले समर्थन फिर्ताको 30औं दिनमा राजीनामा दिएका छन्। प्रदेशसभामा सम्बोधन गर्दै शाहले बजेट निर्माणको विषयलाई लिएर आफू विरुद्ध राजनैतिक तथा व्यक्तिगत आरोप लगाइएको बताए। सरकारको साझेदार भएर बजेट निर्माणका हरेक चरणमा सहभागी भएको एमाले पछि आफ्नै सहभागितामा बनेको बजेट विरुद्ध खर्च कटौतीको प्रस्ताव ल्याएर अस्थिरता निम्ति आएको उनको आरोप थियो। नेतृत्वको दम्बका कारण यस्तो अवस्था आएको उनको भनाइ छ।
हाम्रा दम्ब घमण्ड र हटका कारणले, नेतृत्वको दम्ब घमण्ड र हटका कारणले कतै मुलुक आज जुन ठाउँमा आइपुगेको छ त्यसकै परिणाम त होइन भन्ने कुरामा हामीले सोच्न हामी बाध्य छौँ। त्यस कारणले त्यसैको परिणाम यो प्रदेश सरकारहरू अस्थिर जसरी बने त्यसैको परिणाम हो कि भन्ने पनि मलाई लाग्छ। त्यस कारणले बजेट एउटा बहाना मात्रै थियो।
बजेट पारित हुन नसक्दा नयाँ आर्थिक वर्ष सुरु हुँदा समेत प्रदेश बजेटविहीन बनेको थियो। राजस्व उठाउन पाए पनि खर्च गर्ने कानुनी आधार नहुँदा विकास निर्माणदेखि नियमित कार्यक्रम समेत प्रभावित भएका थिए। शाहको राजीनामासँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। केन्द्रको राजनीतिक समीकरण अनुसार नेकपा र एमाले बीच सहकार्य गर्ने सहमति भएको र सुदूरपश्चिममा नेकपाले सरकारको नेतृत्व गर्ने बताइएको छ। गठबन्धनमा छलफल गरेर भोलि नै सरकार गठनको प्रक्रिया अघि बढाउने नेकपाको भनाइ छ।
हामी सत्ता पक्ष र प्रतिपक्ष ओहोर दोहोर भइरहने कुरा हो। अहिलेको संसदीय व्यवस्थामा यसको कुनै स्थिर र स्थायी एउटा शक्तिको निरन्तरता हुँदैन। हामी गठबन्धन दलको बिचमा पनि सल्लाह गर्छौँ। सम्भवतः हामी भोलि नै यो दिशामा जान्छौँ।
अब बन्ने नयाँ सरकारको मुख्य चुनौती भनेको बजेट शून्यता अन्त्य गर्दै प्रदेशसभाबाट नयाँ बजेट पारित गराउने हुनेछ। शाह 2079 माघ 26 गते पहिलो पटक मुख्यमन्त्री बनेका थिए। बहुमत जुटाउन नसकेपछि राजीनामा दिएका शाह 2081 साउन 20 गते पुनः मुख्यमन्त्री नियुक्त भएका थिए। यसैबीच राजीनामा दिनु अघि शाह नेतृत्वको मन्त्री परिषदले 52 जना कर्मचारीको सरुवा गरेको छ। निकटका कर्मचारीलाई दोहोरो जिम्मेवारी सहित आकर्षक कार्यालयमा सरुवा गरिएको भन्दै आलोचना भएको छ। अल्पमतमा परिसकेपछि समेत कर्मचारी सरुवामा आफू निकटलाई लाभ पुग्ने निर्णय गरेको शाहमाथि आरोप लागेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा वीरेन्द्र सिंह ऐरका साथमा टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्चले नेता नेपाल र भट्टराई सहित विशेष अदालत र महान्यायाधिवक्ता कार्यालयसँग पनि लिखित जवाफ माग गर्ने आदेश गरेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 7 वर्षअघि दर्ता गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको पूर्ण इजलासले विपक्षीबाट यस्तो लिखित जवाफ माग गर्ने आदेश दिएको हो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले बिहिबार लिखित जवाफ माग्ने आदेश गरेको सर्वोच्च अदालतले जनाएको छ।
रिट निवेदक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेका अनुसार यसअघि अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग मात्र पूर्व प्रधानमन्त्रीहरूलाई किन प्रतिवादी नबनाएको भनी कारण माग गरेको थियो। अब भने यो प्रक्रियालाई अगाडि बढाउन अदालतले पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराई सहित विशेष अदालत तथा महान्यायाधिवक्ता कार्यालयलाई नै विपक्षी बनाएर लिखित जवाफ माग गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल माघ 22 गते ललिता निवास जग्गा हिनामिनामा संलग्न रहेको आरोपमा 175 जनालाई प्रतिवादी बनाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर जग्गा हिनामिनाको निर्णय हुँदा मन्त्री परिषदको नेतृत्व गर्ने तत्कालीन प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई प्रतिवादी नबनाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता नेउपानेले 2076 साल माघ 29 गते सर्वोच्चमा रिट दायर गरेका थिए। पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। अदालतका न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले जनआस्थाका प्रधान सम्पादक समेत रहेका श्रेष्ठलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। श्रेष्ठलाई थुनामुक्तको मागसहित नेपाल बार अध्यक्ष डाक्टर विजय मिश्र, शम्भु थापा, बारका महासचिव केदार कोइराला, गोविन्द बन्दी, अम्बर राउत, भक्तिराम घिमिरे, गोपालकृष्ण घिमिरे, डाक्टर प्रेमराज सिलवाल, पुष्प पौडेल, चुडामणि पौडेल, सन्तोष भण्डारी, टीका कुवर, आरसी गौतम, राधिका खतिवडा, अर्जुन खड्का, बद्री भूषालले बहस गरेका थिए। पत्रकार श्रेष्ठलाई प्रहरीले बुधबार राति ललितपुरको कुसुन्तीबाट पक्राउ गरेको थियो। जनआस्था साप्ताहिक तथा जनास्था.कमका सञ्चालक एवं सम्पादक श्रेष्ठलाई वैयक्तिक गोपनीयताको हनन सम्बन्धी कसुरमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पत्रकार श्रेष्ठको रिहाईको माग गर्दै नेपाल पत्रकार महासंघले बिहिबार दिनभरि नै प्रहरी परिसर काठमाडौँमा धरना दिएको थियो। यसैबीच श्रेष्ठको पक्राउप्रति प्रेस काउन्सिल नेपालले पनि सरकारको ध्यानकर्षण गराएको छ। त्यस्तै नेपाल बार एसोसिएसनले पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति आपत्ति जनाएको छ। बारको मानवाधिकार तथा जनसरकार समितिले एक विज्ञप्ति जारी गर्दै श्रेष्ठलाई तत्काल र निशर्त रिहा गर्न सरकारसँग माग गरेको छ। नेवार समुदायका विशेष गरी बौद्ध धर्मावलम्बीको मुख्य सांस्कृतिक पर्व गुला बिहिबारदेखि सुरु भएको छ। एक महिनासम्म मनाइने पर्वमा भक्तजनले परम्परागत बाजागाजासहित चैत्य, विहार र मन्दिरको परिक्रमा गर्दै बुद्धको पूजा आराधना गर्ने गर्दैछन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकाका परम्परागत नेवार बस्ती र टोलहरूमा अब एक महिनासम्म सडक वा गल्लीहरूमा बिहान मानिसहरूको चहल पहल सुरु नहुँदै सुनिनेछ धिमे बाजा, भुस्या, बाँसुरी र न्याकु बाजाको सुमधुर आवाज। अनि बाजाको यही धुन पछ्याउँदै मानिसहरू चैत्यतर्फ अघि बढिरहेका हुनेछन्। यो गुँला पर्वको अवसरमा देखिने दृश्य हो। नेवार समुदायमा पनि विशेष गरी बौद्ध धर्मावलम्बीले मनाउने गुँला पर्व बिहिबारदेखि सुरु भएको छ। श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म चल्ने यो पर्व करिब एक महिनासम्म धार्मिक र सांस्कृतिक गतिविधिले उपत्यकालाई जीवन्त बनाउँछ। गुँला शब्दको अर्थ आफैमा रोचक पनि छ। नेपाल भाषामा गुको अर्थ 9 र लाको अर्थ महिना भन्ने गरिन्छ। नेपाल सम्बतको 9 महिनामा मनाइने भएकोले यसको नाम गुँला रहन गएको मानिन्छ। गुँलाको वास्तविक आकर्षण बिहानै सुरु हुने यात्रामा देखिन्छ। भक्तजनहरू परम्परागत बाजा बजाउँदै विभिन्न चैत्य, विहार, बाहा र बहीको परिक्रमा गर्छन्। काठमाडौँको स्वयम्भू, बौद्ध, पाटन लगायतका धार्मिक तथा ऐतिहासिक स्थलमा गुँला पर्वको विशेष रौनक देखिन्छ। एउटा समूह धिमे बजाउँदै अघि बढिरहेको हुन्छ। यसमा कसैले भुसा बजाइरहेको हुन्छ भने कसैले न्याकु बाजाको गहिरो आवाज निकालिरहेको हुन्छ। यही दृश्यले गुँलालाई काठमाडौँका अन्य धेरै जात्रा र पर्वहरूभन्दा फरक बनाएको छ।
गुँला पूजा र परिक्रमा गर्ने पर्व मात्रै होइन, सङ्गीत जोडिएको उपत्यकाको जीवित संस्कृति पनि हो। विशेष गरी न्याकु बाजा गुँलाको पहिचानसँग जोडिएको छ। राँगाको सिङबाट बनाइने यो बाजा हेर्दा साधारण देखिए पनि यसको ध्वनि निकै विशिष्ट हुन्छ। परम्परागत रूपमा धार्मिक यात्राहरूमा यसको प्रयोग हुँदै आएको छ। त्यसैगरी ढिमे, बाँसुरी, भुसा वा धा लगायतका बाजासँगै बज्दा यी आवाजले पनि गुँला पर्वको साङ्गीतिक समूहको स्वरूप निस्किन्छ। पछिल्लो समय यस्ता जात्रा पर्वमा नयाँ पुस्ताको सहभागिता पनि बढिरहेको छ। नयाँ पुस्ताको सहभागितासँगै परम्परागत पर्व र संस्कृति पुस्तान्तरण पनि हुँदैछन्। गुँला धार्मिक पर्वमा मात्रै सीमित छैन, सामाजिक रूपमा खेतीपातीको मुख्य काम सकिएको समयसँग पनि यो पर्व जोडिएको छ। मानिसहरू केही फुर्सदिला हुने समयमा समुदाय भेला हुने, भेटघाट गर्ने र सामूहिक रूपमा धार्मिक गतिविधिमा सहभागी हुने अवसर पनि गुँलाले जुटाइदिएको छ। बौद्ध परम्परामा वर्षायामको साधना र धार्मिक अभ्याससँग पनि गुँलाको समयको सम्बन्ध जोडिन्छ। त्यसैले यो अवधि पूजा, ध्यान, पाठ, दान र पुण्यकर्मका लागि विशेष मानिन्छ। यसको अर्को पक्ष के हो भने गुँला पर्वमा हुने चैत्य परिक्रमा एउटा यात्रा मात्रै होइन, उपत्यकाका विभिन्न स्थानीय धार्मिक स्थललाई जोड्ने सांस्कृतिक नेटवर्क पनि हो। एउटा टोलबाट अर्को टोल, अर्को बाहाबाट अर्को चैत्यसम्म बाजाको धुनले यी ठाउँहरूलाई जोडिरहेको हुन्छ। काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ, तर गुँला पर्वले काठमाडौँको बाजा, बही, बाहा र चैत्यहरूको पनि सहर हो भन्ने प्रमाण पनि दिन्छ। एक महिनासम्म बज्ने यी बाजाहरू पुर्खाको स्मृति हुन्, धार्मिक आस्था हुन् र पहिचानको आवाज हुन्।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सामसङ नेपालले नयाँ पुस्ताको फोल्डेबल स्मार्टफोन तथा स्मार्ट वाच सार्वजनिक गरेको छ। कम्पनीले बिहिबार Galaxy Z Fold 8 Ultra, Galaxy Z Fold 8, Galaxy Z Flip 8, Galaxy Watch 9 र ग्यालेक्सी वाच अल्ट्रा 2 सार्वजनिक गरेको हो। आठौं पुस्ताको फोल्डेबल श्रृङ्खलामा कृत्रिम बुद्धिमत्ताको प्रयोगलाई थप विस्तार गरिएको छ। फोल्ड 8 अल्ट्रा र फोल्ड 8 का ठूला पर्दाले प्रयोगकर्तालाई एउटै पर्दाबाट विभिन्न काम सहज बनाउने कम्पनीको दावी रहेको छ। फ्लिप 8ले सानो आकारमै छिटो कृत्रिम बुद्धिमत्ता प्रयोग र सृजनात्मक अभिव्यक्तिको सुविधा दिनेछ। नयाँ स्मार्ट वाचले स्वास्थ्य तथा तन्दुरुस्ती सम्बन्धी जोडिएको अनुभवलाई थप विस्तार गर्ने बताइएको छ। सामसङले नेपालमा नयाँ उपकरणको बिक्रीसँगै स्वामित्वलाई सहज बनाउन विभिन्न योजना ल्याएको छ। कम्पनीले 40% अग्रिम भुक्तानीमा 24 महिनाको किस्ताबन्दी सुविधा उपलब्ध गराउने जनाएको छ। योग्य ग्राहकका लागि किस्ता अवधि 36 महिनासम्म विस्तार गर्दै अग्रिम भुक्तानी 20%मा झार्ने लक्ष्य राखिएको छ। पुरानो उपकरण सार्दा थप मूल्य प्राप्त हुने व्यापार सट्टा सुविधा, जडान सम्बन्धी योजना र रेमिटेन्ससँग जोडिएको नगद फिर्ताले ग्राहकलाई थप लाभ दिने कम्पनीको भनाइ छ। सामसङले पुराना उपकरणलाई परीक्षण, मूल्याङ्कन, मर्मत तथा पुनः प्रयोग मार्फत दिगोपनामा जोड दिने जनाएको छ। यसले विद्युतीय फोहोर घटाउनुका साथै पुराना उपकरणको आयु बढाउने अपेक्षा गरिएको छ। नयाँ उपकरणका लागि अग्रिम बुकिङ अगस्त 13 देखि सुरु भएको छ। कम्पनीले नेपालमा प्रविधि बिक्रीसँगै सिप, अवसर र दीर्घकालीन मूल्य सिर्जनामा समेत योगदान गर्ने प्रतिबद्धता जनाएको छ। काठमाडौँमा जारी नाइमा अटो एक्सपोको अवसरमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले व्यक्तिगत गाडी कर्जामा विशेष छुट दिएको जनाएको छ। नाइमा अटो एक्सपोमा नयाँ गाडी खरिद गर्ने ग्राहकले ब्याङ्कको आधार दर बेस रेटमा न्यूनतम 0.5% प्रिमियम थपेर कर्जा पाउने गरी योजना चलिरहेको बैंकका प्रतिनिधि मन्जिल विष्टले बताएका छन्। उनका अनुसार बैंकको हालको आधार दरमा न्यूनतम ब्याज दर 5.25% कायम भइरहेको भन्दै बैंकको आधार दरमा घटबढ भए अनुसार कर्जाको ब्याजदर समेत स्वतः समायोजन हुने बताए। ग्राहकका लागि गाडी खरिद प्रक्रियालाई सहज बनाउन तथा आवश्यक सहयोग गर्नका लागि बैंकले नाइमा अटो एक्सपोमै आफ्नो स्टल राखी प्रक्रिया अगाडि बढाइरहेको उनले जानकारी दिएका छन्। उक्त स्टलबाटै ग्राहकले कर्जाको आवेदन दिन मिल्ने तथा कर्जा प्रक्रिया अगाडि बढाइने उनको भनाइ छ। विष्टले उक्त अफरबारे देशका 77वटै जिल्लाका 341वटै बैंक शाखाबाट सेवा दिइरहेको समेत बताएका छन्। गाडीको कुम्भ मेलाको रूपमा पनि समेत चर्चित नाइमा मोबिलिटी एक्सपो 2026 मंगलबारदेखि जारी छ। एक्सपोमा 51वटा स्टलमा 55 भन्दा बढी ब्रान्ड सहभागी छन् भने 40 भन्दा बढी नयाँ मोडलका सवारी साधन राखिएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 16 देखि 29 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाको 125औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 16 देखि 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। यसअघि 2081 सालमै आयोजना हुनुपर्ने प्रतियोगिता विभिन्न कारणले पटक पटक सर्दै आएको थियो। अहिले पाँचौं पटक प्रतियोगिताको नयाँ मिति तय गरिएको छ। प्रतियोगिता आयोजना गर्न आवश्यक पूर्वाधार तथा अन्य तयारी पूरा नभएको भन्दै यसअघि प्रतियोगिता स्थगित गरिँदै आएको थियो। त्यस्तै नेपालमा पहिलो पटक प्रथम पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने निर्णय समेत राखेप बोर्ड बैठकले गरेको छ। उक्त प्रतियोगिता आगामी पुस 15 गतेदेखि सुरु हुने राखेप सदस्य सचिव रामचरित्र मेहताले जानकारी दिएका छन्। बैठकमा अखिल नेपाल फुटबल संघ एन्फामा देखिएको पछिल्लो विवाद र निलम्बनको विषयमा पनि छलफल भएको थियो। यस विषयमा परिषदले वस्तुस्थितिको जानकारी लिँदै निकासका लागि समन्वय र सहकार्य भइरहेको जनाएको छ। सरकार र परिषदको तर्फबाट निकट भविष्यमै यस समस्याको उचित समाधान निकाल्ने गरी पहल भइरहेको मेहताले जानकारी दिए। यसैगरी जापानमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि खेलाडी र अफिसियल गरी कुल 218 जनाको सहभागितालाई परिषदले अन्तिम सहमति दिएको छ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। उपचारका लागि भन्दै सिंगापुर गएका कंग्रेस पूर्व सभापति देउवा झण्डै 5 महिनापछि स्वदेश फर्किए। विमानस्थलमा भव्य स्वागत। शुक्रबार इतर पक्षको भेलालाई सम्बोधन गर्ने।
बदमासीपूर्ण काम गरिरहेको छ। यो यस्तो परम्परा बर्बाद भएर लिनु छैन।
एमाले पनि आन्तरिक विवादको चपेटामा। ओलीको बहिर्गमन जरुरी भएको पार्टी पुनर्गठन कार्यदलको निष्कर्ष। नेताको बुजुर्ग जीवनशैलीका कारण जनताबाट तिरस्कृत भएको ठहर। नेपालको भू राजनैतिक अवस्था पेचिलो र संवेदनशील बन्दै परराष्ट्र नीतिको आन्तरिक तयारी बलियो बनाउन विज्ञको सुझाव। परराष्ट्र नीतिमा राष्ट्रिय सहमति नहुँदा देश सङ्कटतर्फ धकेलिँदै।
दुईतिरको लाभहरू लिन सक्दैनौँ, सुक्खा छौँ। दुईतिर संसारको यो इमर्जिङ।
कंग्रेसले समर्थन फिर्ता गरेको 30 दिनपछि सुदूरपश्चिमका मुख्यमन्त्री शाहले दिए राजीनामा। नेकपा नेतृत्वको सरकार गठनका लागि बाटो खुल्यो। अब सरकार गठन प्रक्रिया अघि बढ्ने।
त्यसकारणले बजेट एउटा बहाना मात्रै थियो।
र ललिता निवास प्रकरणमा सर्वोच्च अदालतद्वारा माधव नेपाल र बाबुराम भट्टराईसँग लिखित जवाफ माग। पत्रकार किशोर श्रेष्ठलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।